पर्दै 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 यता खम्बुका सुम्लिका
मनतातो मात्रै भएछ, यतिकै खानु।
हो खाना है। ल साथीहरू, यो चाहिँ हाम्रो प्रायः जस्तो।
ल साथीहरू, आजको तरकारी चाहिँ छ यो। जाडोमा तातो तातो।
ओ हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल कुइटमा। म अनिल राई। के रे छिभाजा? म अनिल राई होइन, डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला होइन, अनि एकदमै आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, धेरै कमाउनुहुन्छ होला अनि जमाउनुहुन्छ होला, रमाउनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ आजसम्म। अनि अब भदौ महिना पनि हिँड्न हिँड्न लाग्यो। हिजो अस्ति चाहिँ निकै घाम लागेको थियो 4-5 दिन, फेरि आजदेखि चाहिँ पुरै पानी परिरहेछ, ढुमिरहेछ, मौसम यस्तो छ हेर्नुहोस्। यो पारीको चाहिँ कुकुम भित्ता भन्छ हो, त्यो भित्तादेखि चाहिँ पानी पर्दै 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 यता खम्बुका सुम्लिका पाङ्गे सावा हुँदै हाम्रो पाङखाङतिर आउँछ कि। अनि त्यो भित्तामा चाहिँ पुरै त्यो डाँडा छ नि, पुरै जङ्गल छ, त्यही भएर नि पानी जहिले त्यहाँदेखि सुरु हुन्छ। अनि यस्तै छ साथीहरू। अब गाउँघरतिर हाम्रोतिर चाहिँ अब मकै भाँच्ने बेला भर्खर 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 हुँदैछ। अनि पानीले गर्दाखेरि अलिक भाँच्नु दिइरहेको छैन है। अब बेसीतिर त सबै भाँचेर पनि सबै थानको मनको सबै गरिसके। अनि आज चाहिँ हामी अब यस्तै हो, घरायसी कामहरू गर्छौँ होइन। शर्मिलाले यताउति अब सुँगुर कुखुरा चारो सारो खोज्ने लाउने कामहरू गर्छ। अनि खानामा चाहिँ अहिलेसम्म अब फिक्स भएको छैन हामी के खान्छौँ यताउति। अब हाम्रै करेसा बारीतिर उत्पादन भएको चाहिँ नि के अरे अहिले इस्कुस, अब इस्कुसको मुन्टाहरूको सिजन भयो, अहिले चाहिँ फल्दैछ, इस्कुसहरू खान्छ होला सायद। कुबिन्डोको गट्टा, कुबिन्डो भनेको चाहिँ त्यो के अरे हिउँदा चाहिँ हामीले त्यसको त्यो छिपेपछि चाहिँ चारोमा सुँगुर चारोको लागि प्रयोग गर्छौँ। अहिले कलिलो हुँदा चाहिँ त्यसको गट्टा भन्छ है, कलिलो कलिलो गट्टालाई चाहिँ तरकारी बनाएर खाँदा एकदम मिठो हुन्छ। अनि त्यही हो, हामी आज के के गर्छौँ, के के खान्छौँ होइन, एकदम हेरेर साथ दिनु होला। अनि अहिले चाहिँ बिहानै छ, म चाहिँ बिहानै उठेर ब्लग स्टार्ट गरेको, शर्मिला चाहिँ उठेर के के गर्दैछन् होइन, हेरौँ। हेलो, ए घर सर सफा गर्दै रहेछ साथी बिहान उठेर। ग्लास यतै छ, पानी लिनु पऱ्यो म चाहिँ अब है। बिहानै पानी खाने हाम्रो चाहिँ खाजाको रूपमै पानी चाहिँ हुन्छ है। यहीँ पानी बसिसकेको छ शर्मिलाले, टक्कसँगले पानी खाने हो अनि कुद्ने हो। ल तातो पानी
मनतातो मात्रै भएछ, यतिकै खानु।
हो, हुन्छ खाउन। तातो पानी हामी चाहिँ बिहान लिने गर्छौँ प्रायः जसो खाली पेटमा। तपाईँहरू पनि खाली पेटमा तातो पानी लिने गर्नुहोस्, एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ होइन।
के साह्रो दिन बिग्रिँदैन।
बानी छैन भने पनि बानी गर्नुहोस् ल, पानी खाने, मन तातो पानी खाने चाहिँ बिहान चाहिँ।
मकै भाँच्ने सिजन भएको थियो।
मकै भाँच्ने सिजन हुँदैछ, भाँच्नुपर्छ। म चाहिँ चारतिर लाग्नु पऱ्यो है त।
हस्।
ल साथीहरू, अब म चाहिँ पानी खाइसकेको छु। अब मेरो बिहानको ड्युटी सुरु भयो। शर्मिलालाई आएर, शर्मिलाको चाहिँ अब घरमै ड्युटी हुन्छ, मेरो चाहिँ प्रायः जसो जङ्गलतिर। त्यही भएर पनि म चाहिँ स्वस्थ छु कि।
चारो चाहिँ बोकेर लानुहुन्छ बिर्सेर बोकी लानुहुन्छ।
ए पानी सानी खायो, कुदो, फ्रेस चिसो चिसो हावा, फ्रेस हावामा आनन्द आउँछ जङ्गलतिर है।
म यता चारो खोजेर बसिन्छु।
पानी पऱ्यो भने चाहिँ हल्का जेगा फेगा लाग्छ र अलिक झ्याउ हुन्छ। अनि जङ्गलतिर म चाहिँ अब चारो खोज्न जाँदैछु, सुँगुर पालेको छु 5-6वटा जति छ, 5-6वटा गाउँघरमा निकै नै भन्नुपर्छ। अब प्रायः जस्तो गाउँघरकै झारपातहरू खुवाएर पालेको हुन्छ, त्यही भएर पनि अलिक गाह्रो हुन्छ। हाम्रोतिर चाहिँ अब खासै बजारको चारोहरू प्रयोग गरिँदैन भनौँ न होइन। अब ठुल्ठुलो फार्मतिर चाहिँ अब बजारको चारोहरू दिन्छ, त्यही भएर चारोको दुःख हुँदैन। यस्तो चाहिँ हुनुपऱ्यो है। अब हाम्रोमा चाहिँ चारोको दुःख बहुतै हुन्छ, किनभने पछि डोको बोक्यो, हँसिया बोक्यो, अनि जङ्गलतिर कुद्यो है।
होइन के उकालो मान्छ त।
सिस्नु हुन्छ, भाङ्रङ सिस्नुहरू, गग्लेतोहरू भन्छ, तर म चाहिँ प्रायः जसो सिस्नु ल्याउँछु। अहिले चाहिँ सिस्नुहरू भर्खर फुल्दैछ, राम्रो हुन्छ सिस्नु। अलिकति पिठो सिठो हाल्नुपर्छ, मकैको पिठो है। ल म चाहिँ अब जाँदैछु। अब हाम्रो भेट शर्मिलासँग खाना खाने बेला हुन्छ, म आएर फेरि कन्टिन्यू तपाईँहरूलाई देखाउँछु शर्मिला चाहिँ के के गर्छ, के के पकाउँछ होइन। अब जङ्गलतिर चाहिँ खिच्नु अलिक सम्भव छैन कि, सम्भव भए पनि अलिक अप्ठ्यारो हुन्छ। अब पानी सानी पर्छ है झोर जङ्गलमा, अब एक्लै काट्नु पऱ्यो चारो, त्यही भएर पनि अब प्रायः जसो जङ्गलतिर गएको जङ्गलतिर चारो सारो खोजेको भिडियोहरू चाहिँ हामीले तपाईँहरूलाई देखाउन सकिरहेको छैन। त्यही हो। ल म लागेँ, ल
हस्, बाई बाई।
बाई बाई गरिदिइहालेको। आम्मामामा,
अब भात खाने बेला मात्रै भेट हो।
ल ल
म यता चारो खोजेर पकाउँछु अनि खानु।
कामबाट आइसकेको छु अब होइन। चारो खोजेर ल्याएकै भारी सिस्नुको चारो सुँगुरलाई। पानी पर्दैछ हाम्रोतिर चाहिँ है, अनि पुरै भिजी गयो। अब हामी चाहिँ खानासानाहरू बनाउँछौँ। ल हामी चाहिँ खाना पिना बनाउन लाग्यो। आजको मौसम हेर्नुहोस् है, पानी परेको 4-5 दिन भयो। खोला नाला बढेर आवत जावत गर्नलाई एकदमै समस्या भइरहेछ। अनि तपाईँहरू पनि कतै टाढा जाँदै हुनुहुन्छ भने एकदम होसियारसँग हिँड्नु होला। बाटोघाटोतिर पहिरो सहिरो जान सक्छ, घोलबाढी आउन सक्छ। खाना है ल साथीहरू, यो चाहिँ हाम्रो प्रायः जस्तो चामल चाहिँ मिसाएर नै हामी खाने गर्छौँ गाउँमा। मकैको चामल र धानको चामल।
बाहिर चाहिँ पानी परिराखेको छ, अनि त्यही भएर आज चाहिँ मैले यहीँ चामल धुँदैछु। साथीहरू, पानी परिरहेको छ नि त, त्यही भएर आज चाहिँ होइन पर जान।
अब यहाँ त तरकारी छ साथीहरू। लास्टै पानी परिरहेको छ आज है, टक्क टिनै खसेको। लाग्छ साथीहरू। खुबुक्सी मिठो हुन्छ यो चाहिँ, मलाई चाहिँ मिठो लाग्छ।
हामी चाहिँ खाना खानु सुरु गऱ्यौँ है साथीहरू। तन्नेन्द्रले खानुहुँदैछ। एकदमै पानी परेर पानीले डिस्टर्ब गरिराखेको छ होइन। तिमी गर गरेर बोलेको पनि सुनिँदैछैन।
हुन्छ है त। तिमी खाने त्यो धेरै हुन्छ। तपाईँ
आज दिनेहरू यतिकै पानी आउँछ कि हो?
होला। ल खाना खाएर सकियो है अब चाहिँ साथी हो। बिस्तारो खाऊ है। आज त म फर्स्ट भएछु हौ। हामीले चाहिँ खाना खाइसक्यौँ होइन। अनि आजको खानामा चाहिँ हाम्रो यो आलुको चाना र कुक्सी भन्छ हाम्रोतिर चाहिँ है, डल्लो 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 हुन्छ, तिखे पनि भन्ने गर्छ होला। त्योसँग मजाले मकैको चामलको भात खाइयो। अनि तपाईँहरूले पनि अब हामीलाई हेरेर एकदम साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद होइन। अनि यसरी नै हाम्रो भिडियोहरू चाहिँ सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो टाइपको भिडियोहरू चाहिँ ल्याउँदा अझ राम्रो हुन्छ होइन, कमेन्टमा लेखिदिनु होला। भन्दै तपाईँहरूको दिन शुभ रहोस् होइन। अनि आज चाहिँ हाम्रोतिर यसरी पानी परिरहेछ, एकदमै भारी वर्षा भइरहेछ, खोला नाला बढिरहेछ, ठाउँ ठाउँमा पहिरोहरू जाँदैछ। अनि कोही टाढा यात्रा गर्नु हुँदैछ भने तपाईँहरू एकदम होसियारसँग बाटोघाटोतिर हिँड्नु होला, भल बाढी आउन सक्छ, पहिरो झर्न सक्छ भन्दै तपाईँहरूको दिन शुभ रहोस्। Okay, bye bye.